नमस्कार, म डाक्टर प्रदीप पाण्डे, नशा तथा मनोरोग विशेषज्ञ। आज चाहिँ हामी घरमै बसेर निद्रा लाग्दैन भने के कस्ता क्रियाकलापहरू गरेर घरमा निद्रा लाग्न सकिन्छ त्यसका हामी 10वटा भन्दा बढी पोइन्टहरू लिएर आएका छौँ। राम्रोसँग यी पोइन्टहरूलाई सुन्नुहोला र घरमै एकपटक निद्रा लाग्नका लागि के गर्न सकिन्छ प्रयास गर्नुहोला। नम्बर 1, जहिले पनि निद्रा र खाना भनेको चाहिँ हाम्रो ब्रेनको हाइपोथ्यालामसले नियन्त्रण गर्छ। तपाईँले कहिले सुत्ने, कहिले उठ्ने, कहिले 9 बजे सुत्ने, कहिले 12 बजे सुत्ने, कहिले 1 बजे सुत्ने गऱ्यो भने तपाईँको ब्रेन कन्फ्युजनमा जान्छ। त्यही भएर तपाईँको सुत्ने टाइम सधैँ एकै टाइमको हुनुपर्छ। धेरै डिफ्रेन्स भयो भने 15 मिनटदेखि आधा घन्टा भनेपछि तपाईँले सुत्ने टाइम चाहिँ 9 बजे सुत्ने भने 9 बजे नै सुत्नु पर्यो, 10 बजे सुत्ने भने 10 बजे सुत्नु पर्यो, 6 बजे उठ्ने हो भने 6 बजे नै उठ्नु पर्यो, 7 बजे उठ्ने हो भने 7 बजे उठ्नु पर्यो। तर पनि हामी के भन्छौँ भने साँझमा सकेसम्म 10 बजे 10:30 बजेभन्दा ढिलो नगर्नु होला। आजकलका यङ जेनेरेसन्सहरू चाहिँ 12 बजे 1 बजे सुत्ने र दिउँसो 9 बजे 10 बजे उठ्ने गर्नुभएको छ, त्यो नगर्नु होला। त्यो गऱ्यो भने त्यसले लङ रनमा तपाईँको ब्रेनलाई ड्यामेज गर्न सक्छ। यसलाई चाहिँ सर्केडियन रिदम डिसअर्डर भन्छ। र यससँग खानाको पनि महत्त्व छ। सुत्ने र खानेकुरा एउटै ब्रेनको हाइपोथ्यालामसले नियन्त्रण गर्ने भएको भएर खाना जो मान्छेले बिगार्छ त्यो मान्छेको निद्रा पनि बिग्रन्छ। जस्तै गरेर तपाईँ आज 9 बजे भात खानुहुन्छ, भोलि 1 बजे भात खानुहुन्छ, पर्सि फेरि कति बजे भात खानुहुन्छ तपाईँलाई थाहा छैन भने त्यसले पनि तपाईँको अनिद्रामा प्रभाव पार्छ। भनेपछि खानाको रुटिन र निद्राको रुटिन नियन्त्रण हुनुपर्छ, एकै समयमा हुनुपर्छ। र बेस्ट टाइम 9 to 10 मा सुत्ने र बिहान 6 to 7 मा उठ्ने भनेर विज्ञानले भन्छ। Number 1 point. Number 2मा छ साँझमा चाहिँ हामीले खाना खाँदाखेरि धेरै स्पाइसी चिज, हेभी डाइट्सहरू, डाइजेस्ट गर्न नसकिने मासुहरू म्यासिभ रूपमा चाहिँ मान्छे पार्टीहरू प्रायः रातिमा गर्नुहुन्छ, त्यो गर्दाखेरि पनि निद्रामा गडबड हुनसक्छ। किनभने तपाईँले त्यसो गर्दाखेरि चाहिँ तपाईँको शरीरको सम्पूर्ण एनर्जी चाहिँ रातभरि खानामा पेटमा जान्छ, अनि त्यो पेटमा डाइजेस्ट गर्नलाई उसले दुःख गर्नुपर्ने भएपछि उसले राम्रोसँग निद्रा सुत्न पाउँदैन। त्यही भएर हामी के भन्छौँ भने खाना चाहिँ साँझमा हल्का खानुहोस्, तपाईँलाई मिठो खानु छ, स्पाइसी चिजहरू खानु छ, मसलादार चिज खानु छ, या तपाईँलाई मासु खानु छ भने सकेसम्म बिहानमा खानुहोस्, ताकि तपाईँ दिनभरि कसरत गर्दाखेरि त्यो चिजहरू सकिएर जाओस्। अनि रातिमा तपाईँले मासु खानुभयो, स्पाइसी चिज खानुभयो भने राति सुतेको बेलामा ग्यास्ट्रिक हुने, अमिलो पानी आउने र त्यसको कारणले गर्दा निद्रा नलाग्ने यो समस्या पनि हुनसक्छ नम्बर 2मा। त्यस्तै नम्बर 3मा चाहिँ हामीले के भन्छौँ भने त्यस्तो कुनै पनि चिज जसले तपाईँलाई स्टिमुलेन्ट, तपाईँलाई उठाउँछ, फ्रेस बनाएर राख्छ। जस्तै गरेर के हुनसक्छ, कफी, क्याफिन हुन्छ होइन, चिया होइन, यसले तपाईँलाई फ्रेस बनाउने भयो। तपाईँलाई रातभरि काम गर्नु छ, रातभरि बसेर पढ्नु छ भने तपाईँले कफी चिया खानु उत्तम छ। तर होइन, मलाई टाइममा सुत्नु छ, मलाई टाइममा उठ्नु छ भने म दिनभरि काम गर्छु, म राति काम गर्दिनँ भने तपाईँले यस्ता पेय पदार्थहरू जसले तपाईँलाई फ्रेस बनाउँछ, तपाईँले ती चिजहरू सेवन गर्न पाउनुहुन्न। कफी खान पाउनुहुन्न, चियापत्तीहरू चिया खान पाउनुहुन्न, कम खानुपर्छ। त्यस्तै गरेर तपाईँले चाहिँ सक्नुहुन्छ भने रक्सी र गाँजाको सेवन पनि कम गर्नुपर्छ। कति मान्छेले के भन्नुहुन्छ भने डाक्टर साहब मलाई रक्सी खाएपछि निद्रा लाग्छ भनेर, त्यो रक्सी खाइरहेको कारणले गर्दा त्यस्तो भएको। तर विज्ञानलाई हेऱ्यो भने विज्ञानले के भन्छ भने रक्सी खाइरहने मान्छेले रक्सी खाने मान्छेको चाहिँ निद्रा टुटाइदिन्छ, भनेको सुत्न चाहिँ सुत्छ तर फ्रेगमेन्ट गरिदिन्छ, टुक्राइदिन्छ निद्रा। भर्खर उठ्यो फेरि सुत्यो, फेरि उठ्यो फेरि सुत्यो, टुक्रिन्छ निद्रा। त्यही भएर रातिमा रक्सी सेवन नगर्नु होला भनेर भन्छ विज्ञानले चाहिँ है। यो भयो चौथो नम्बरमा। तेस्रो नम्बरमा त्यस्तै गरेर चौथो नम्बरमा छ मर्निङ वक गर्ने, एक्सर्साइज गर्ने, योगा गर्ने, प्राणायाम गर्ने, मेडिटेसन गर्ने। यो हामी सबैलाई थाहा भएको कुरा हो होइन। मर्निङ वक गरेपछि के हुने भयो, इभिनिङ वक गरेपछि के हुने भयो भन्दाखेरि हाम्रो शरीर ताजा हुने भयो, फुर्तिलो हुने भयो, शरीरमा रक्त सञ्चार राम्रोसँग जाने भयो, ब्रेनमा पनि ब्लड सर्कुलेसन राम्रोसँग जाने भयो, अक्सिजन सप्लाई राम्रोसँग हुने भयो। त्यो भएपछि ब्रेन, अनि अर्को कुरा के, शरीर पुरा थाक्ने भयो। सुत्नको लागि मन मात्रै थाकेर हुँदैन, शरीर पनि थाक्नुपर्छ। त्यही भएर ब्रेन सम्बन्धीको फिजिकल एक्टिभिटीहरू गर्न पनि त्यत्तिकै जरुरी छ होइन। अनि योगा गर्नुभयो, प्राणायामहरू गर्नुभयो होइन, आफूले ध्यानहरू गर्नुभयो भने मन शान्त हुने भयो, मन शान्त भएपछि निद्रा राम्रो लाग्ने भयो होइन। यो कुरा पनि एकदमै महत्त्वपूर्ण छ चौथो नम्बरमा। पाँचौँ नम्बरमा ब्रेन सम्बन्धी क्रियाकलाप पनि बढी गर्न पर्यो होइन। अघि मैले शरीर थकाउनुका लागि त एक्सर्साइज गर्नुहोस्, जङ्गल वक गर्नुहोस्, योगा गर्नुहोस् भनेर भने। अब मनलाई थकाउनलाई के गर्न सकिन्छ भन्दा ब्रेन सम्बन्धीको काम, किताब पढ्न सकिन्छ, अथवा ब्रेन सम्बन्धीका गेमहरू खेल्न सकिन्छ, चेसहरू खेल्न सकिन्छ, अथवा सामाजिक क्रियाकलापमा सहभागी हुन सकिन्छ, फरक फरक मान्छेहरूसँग कुरा गर्न सकिन्छ। यसले के गर्ने भयो भने ब्रेनमा पनि एक लेभलको चाहिँ थकान पैदा गर्ने भयो र तपाईँलाई निद्रा पनि मिठो लाग्ने भयो। पाँचौँ नम्बरमा। छैटौँ नम्बरमा के हुनसक्छ, सकेसम्म दिउँसोमा नसुत्ने भन्छौँ हामी, दिउँसोमा आराम नगर्ने होइन। दिउँसोमा सुत्नुभयो, दिउँसोमा आराम गर्नुभयो 2 घन्टा 3 घन्टा भने त्यसले तपाईँलाई एकदमै गाह्रो बनाउन सक्छ। कसै कसैलाई चाहिँ राति दिउँसोमा न्याप लिने बानी हुन्छ, न्यापै लिने बानी छ भने पनि एकदमै लिमिट, लेस देन 45 मिनट्सको न्याप लिनु चाहिँ आवश्यक हुन्छ।
त्योभन्दा बढी न्याप लिन चाहिँ पाइँदैन, हैन। किनभने त्योभन्दा बढी लिनुभयो भने चाहिँ फेरि तपाईँलाई टाउको दुख्ने, भारी हुने, बिहान राति दिउँसोमा उठ्दाखेरि झिझ्याट लाग्ने, नराम्रो सपना देख्ने, इरिटेबल हुने हुन्छ। न्याप भनेको लेस देन 45 मिनट्सको लिनु चाहिँ उत्तम मानिन्छ है त। त्यस्तै गरेर सातौँ नम्बरमा छ साँझमा चाहिँ हामीले साँझ पख सुत्नुभन्दा साँझ 9 बजे सुत्ने हो भने 5-6 बजीतिर चाहिँ मनतातो पानीले नुहाउने र मनतातो पानीले नुहाउँदाखेरि मेरो एङ्जाइटीहरू, मेरो प्रेसरहरू यो मनतातो पानीसँगै बगेर गयो। अब म एकदमै फ्रेस फिल गरिरहेको छु, मेरो मन शान्त छ, मेरो मन आनन्दित छ भनेर आफ्नो मनलाई भन्ने, हैन। यसो गरेर चाहिँ तपाईँले नुहाउनु भयो भने पनि यसले तपाईँलाई निद्रामा सहयोग पुर्याउँछ। त्यस्तै गरेर चाहिँ खानपिनको कुरा गऱ्यो भने बादाम, ओखर, काजु, हैन, नरिवल, प्याज, दुध यस्ता चिजहरूको सेवन गर्नाले चाहिँ रातिमा मिठो निद्रा लाग्छ भनेर भनिन्छ। यो आठौँ नम्बरको पोइन्ट भयो। त्यस्तै 9 नम्बरमा छ मोबाइलको प्रयोग चाहिँ सकेसम्म कम गर्ने भन्छ हामी। मोबाइलको प्रयोग 3 घन्टाभन्दा बढी प्रयोग गरियो स्क्रिन टाइम भने त्यसले तपाईँलाई रातिमा निद्रा लाग्दैन एक। र अर्को कुरा चाहिँ जो मान्छेले चाहिँ राति सुत्नभन्दा 1 घन्टा पहिला मोबाइल हेर्नुहुन्छ त्यसले चाहिँ के गरिदिन्छ भने ब्रेनमा चाहिँ मेलाटोनिन भन्ने निद्रालाई चाहिने कुरा सेक्रेट गर्छ साँझमा ब्रेनले, त्यो मेलाटोनिन भन्ने सेक्रेसन कम हुन्छ। अब त्यसको सेक्रेसन कम हुन्छ किनभने त्यसबाट त्यो मोबाइलबाट हेरेको इन्टरनेट त्यो जुन लाइट आउँछ त्यसले रेजले गर्दाखेरि चाहिँ त्यसले समस्या क्रिएट गर्छ। त्यही भएर त्यो मेलाटोनिन सेक्रेसन कम नहोस् भन्नका लागि सुत्नभन्दा पहिला चाहिँ जहिले पनि हामीले चाहिँ मोबाइल 1 घन्टा पहिला नै नहेर्ने भन्छौँ। हामी मोबाइल हेर्छौँ हेर्छौँ हेर्छौँ, ट्याक्क राख्छौँ अनि टप्प सुत्न खोज्छौँ अनि ब्रेन त एक्टिभ भइरहेको हुन्छ, त्यस्तो कहिल्यै पनि नगर्ने, होइन। त्यस्तै गरेर टिभीहरू हेर्दाखेरि पनि हामीले के गर्न पर्यो भन्दाखेरि एकदमै भोइलेन्ट अग्रेसिभ टिभीहरू हेर्ने अनि त्यो ट्याप्प बन्द गर्ने, घरमा फुसुक्क निदाउनु खोज्ने, निद्रै लाग्दैन, होइन। रातिमा शान्त भएर बस्ने, आनन्दले बस्ने, घुमफिर गर्ने, कुराकानी गर्ने, दिनभरि चाहिँ एक्टिभ भएको ब्रेनलाई बिस्तारै कम गर्दै गर्दै जान्छ, मन बिस्तारै रिल्याक्स हुँदै जान्छ, एक्टिभ ब्रेन बिस्तारै इनएक्टिभ हुँदै जान्छ अनि सुत्छ। त्यो टाइम दिन पऱ्यो नि त। एक्टिभिटी गऱ्यो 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 गऱ्यो, झगडा गऱ्यो, चिच्यायो अथवा हल्लाखोर गऱ्यो, काम गऱ्यो, पढ्यो, त्यसपछि गएर चाहिँ अनेक चिजहरू गऱ्यो अनि त्यो नराम्रो भोइलेन्ट मुभी हेऱ्यो, झ्याप्प सुत्न खोज्यो, निद्रा लाग्दैन है। भनेपछि बरु सुत्नुभन्दा अलिकति एकछिन योगा गर्ने, प्राणायाम गर्ने, मनलाई शान्त बनाउने, स्थिर राख्ने अनि सुत्ने है, यसले फाइदा गर्छ। त्यस्तै गरेर दसौँ नम्बरमा छ साँझमा सकेसम्म बहस नगर्ने, आमा बाबु, छोराछोरी अथवा श्रीमान श्रीमती झगडा नगर्ने। झगडा गर्नै छ भने पनि त्यो झगडालाई टुङ्ग्याएर मात्रै सुत्ने भन्छौँ हामी। र झगडा गर्नु छ भने सकेसम्म बिहानमा डिस्कसन गर्ने, कुनै कुराको डिस्कसन गर्नु छ भने बिहान पख डिस्कसन गर्ने, दिउँसोमा डिस्कसन गर्ने, साँझमा डिस्कसन नगर्ने, किनभने त्यो चिज दिमागमा रहिरहन्छ भनेर भन्छ। त्यस्तै गरेर अर्को 11औँ नम्बरमा छ हामी चाहिँ पानीसँग जोडिने, घामसँग, सूर्यसँग जोडिने, भिटामिन डी पाइन्छ होइन। यो माटोसँग जोडिने भन्छौँ हामी, माटो नदेखेको कति हुन्छ हाम्रा खुट्टाले, माटो नटेकेको कति हुन्छ, बालुवाहरूसँग जोडिने, घाँससँग, दुबोसँग जोडिने, खाली खुट्टा होइन। अनि प्रकृतिसँग जङ्गल वरिपरि वक गर्ने, हप्तामा एकचोटि भए पनि काठमाडौँमा हुनुहुन्छ भने काठमाडौँ वरिपरि वकहरू गर्नुहोस् होइन। त्यसको सामिप्यतामा बस्यो भने त्यसले हाम्रो तनावहरूलाई सबैलाई कम गरिदिन्छ। हेर्नुहोस् त, पहिलाका हाम्रो हजुरबा हजुरआमाहरूलाई मन सम्बन्धी, अनिन्द्रा सम्बन्धी कुनै समस्या थिएन, किनभने उहाँहरू सधैँ जङ्गलको बिचमा बस्नुहुन्थ्यो। हामी सधैँ घरै घरको बिचमा, फोहोरै फोहोरको बिचमा, गाडी नै गाडीको बिचमा, धुवाँ नै धुवाको बिचमा, आवाजको पल्युसन, साउन्ड पल्युसन, सबै पल्युसनको बिचमा छौँ। त्यही भएर कहिलेकाहीँ चाहिँ यसो जङ्गलको वरिपरि जाने, त्यहाँ गएर आनन्दले त्यो शीतल हावाको महसुस गर्ने, चरा कराएको महसुस गर्ने, त्यसले जीवनमा अर्कै महसुस गराउँछ र तपाईँको मनलाई पनि शान्त पार्छ दसौँ नम्बरमा। त्यस्तै गरेर अर्को चाहिँ खुट्टामा जहिले पनि साँझमा निद्रा लाग्दैन भने मनतातो पानीले खुट्टा धुने, धोइसकेपछि चाहिँ त्यसमा चाहिँ तोरीको तेल लगाउने पैतालामा, र तेल लगाइसकेपछि खुट्टा तातो हुन्छ अनि त्यसपछि चाहिँ त्यसले गम्छाले पुछेर चाहिँ तेल लगाइसकेपछि चाहिँ अनि आनन्दले सुत्ने। यसरी चाहिँ हामीले आफ्नो मनलाई चाहिँ बलियो बनाउन सक्छौँ है त। यो सबै चिजहरू हामीले ख्याल गऱ्यौँ भने यसले हामीलाई फाइदा गर्छ, यसले हामीलाई निद्रामा पनि एकदमै धेरै सहयोग गर्छ। र अन्त्यमा चाहिँ के छ भने मनमा कुरा खेलिरहन्छ भने हामी अटो सजेसन्स भन्छौँ। यो 12औँ नम्बरमा भयो, 13औँ नम्बरमा भयो। अटो सजेसन्स भनेको चाहिँ के भने तपाईँले घरमा झगडा परिरहेछ, स्ट्रेस परिरहेछ भने तपाईँले के भन्नुहोस्, मनलाई भन्नुहोस् यो समस्याको समाधान म भोलि गर्छु, अब आज म यसको बारेमा टेन्सन लिन्न र म आनन्दसँग सुत्छु। हस् त, तपाईँलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिनुहोला। नमस्कार, धन्यवाद।